वर्षमा प्रवेश गरेको छ र यो क्रममा हामी शान्ति प्रक्रियामा प्रवेश गरेको पनि 14 वर्ष पुरा भएको छ र हामी शान्ति प्रक्रियाको 15औं वर्षमा अगाडि बढ्दैछौँ। यस ऐतिहासिक सन्दर्भमा म पनि सम्पूर्ण जनयुद्ध र जनआन्दोलनका महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यस क्रममा बेपत्ता पारिएका हजारौं योद्धाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हजारौं घाइते अपाङ्गहरूप्रति पनि सम्मान प्रकट गर्न चाहन्छु र ती सबै शहीद, बेपत्ता, घाइते, अपाङ्गका परिवारजनहरूप्रति पनि पार्टीको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। कमरेडहरू र मित्रहरू, हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। यहाँसम्म आउने क्रममा नेपालको कम्युनिस्ट आन्दोलनको विकासको दृष्टिले पनि र नेपालको राजनीतिक आन्दोलनको विकासको दृष्टिकोणले पनि केही मौलिक विचारहरू, केही मौलिक नीतिहरू, योजना र कार्यक्रमहरू अगाडि आएका छन्। ती मार्क्सवादका आधारभूत सिद्धान्तमा आधारितै छन्, तर हाम्रो ठोस परिस्थिति अनुसार ती आफ्नै ढङ्गले विकसित पनि भएका छन्। एउटा कुरा त 2007 साल वरिपरि जहानिया राणा शासनका विरुद्ध सङ्घर्षका क्रममा त्यति बेलाको आफूलाई प्रजातन्त्रवादी भन्ने पार्टी नेपाली राष्ट्रिय काङ्ग्रेसले हतियार उठाएको थियो र हतियारबन्द सङ्घर्ष गरेको थियो। मैले त्यसको समीक्षा भन्न चाहेको चाहिँ होइन अहिले, तर हतियार उठ्यो राज्यका विरुद्ध, कङ्ग्रेसको नेतृत्वमा हतियार उठ्यो र 2017 सालपछि पनि कङ्ग्रेसको नेतृत्वमा पनि फेरि हतियार उठ्यो। त्यो सफल भएन। त्यसले कुनै उल्लेख्य अरू परिवर्तन 17 सालपछि ल्याउन सकेन, तर हतियार उठ्यो। अनि पञ्चायती तानाशाही आफ्नो उग्र चरणमा विकास भइरहेको सन्दर्भमा कम्युनिस्टहरूको नेतृत्वमा, कम्युनिस्ट युवाहरूको त्यति बेला नेतृत्वमा झापा विद्रोह भनेर भयो। त्यो एउटा सशस्त्र सङ्घर्ष नै थियो। त्यो राज्यद्वारा थोपरिएको अत्याचारका विरुद्ध, तानाशाहीका विरुद्ध, निरङ्कुशताका विरुद्ध जनताको तर्फबाट कम्युनिस्ट पार्टीको नेतृत्वमा गरिएको एउटा सशस्त्र आन्दोलन नै थियो र त्यही क्रमको एउटा नयाँ कडीको रूपमा 2052 साल फागुन 1 गतेबाट तत्कालीन माओवादी पार्टीको नेतृत्वमा जनयुद्धको उद्घोष भयो। मैले यो भनेर के सबैको ध्यानाकर्षित गर्न चाहेको छु भने 7 सालको होस् या 28 सालको होस् या 52 सालको, यी एक अर्कासँग कुनै न कुनै रूपले अन्तर सम्बन्धित छन्। पहिलोबाट शिक्षा लिएर दोस्रोले, दोस्रोबाट शिक्षा लिएर तेस्रोले, अरू पनि छन्, तर उल्लेख्य प्रभाव पारेको देशको राजनीतिमा या कम्युनिस्ट आन्दोलनमा या समग्र विकासमा यी आन्दोलनहरू छन्। 7 सालको र 28 सालको विद्रोहका अनुभवहरूबाट शिक्षा लिएर अझ सङ्गठित, अझ व्यवस्थित रूपमा राजतन्त्रका विरुद्ध, गणतन्त्रका निम्ति, जनवादी क्रान्तिको पूर्णताका निम्ति, सामन्तवादका विरुद्ध र वैदेशिक हस्तक्षेपका विरुद्ध एउटा विद्रोहको रूपमा त्यो अगाडि आयो। र अघि कमरेड वामदेव गौतमले भने जस्तै नेपालको इतिहासमा त यो, किनभने झन्डै 16-17 हजार मानिसहरूको बलिदान हुने गरी या त्यो आन्दोलनको क्रममा मृत्यु हुने गरी भएको सङ्गठित र सचेत विद्रोह थियो त्यो। यसका धेरै आयामहरू छन्। म अहिले त्यतापट्टि बढी जान चाहन्न। मेरो ध्यान कहाँनिर छ त भने हामी जनयुद्धलाई विकास गर्दै जाने क्रममा जनयुद्धकै बेलामा हामीले कमसेकम कम्युनिस्टहरूको नेतृत्वमा भएका सबै खाले आन्दोलनहरू, विद्रोहहरू, सशस्त्र शान्तिपूर्ण सबैलाई जोड्नुपर्छ भन्ने निर्णय मेरै नेतृत्वमा त्यति बेला तात्कालीन नेकपा माओवादीको केन्द्रीय समितिको बैठकले गम्भीर छलफल गरेर निर्णय गरेको थियो। र झापा विद्रोह र सुखानीका ती महान शहीदहरू रामनाथ दाहाल, नेत्र घिमिरे, कृष्ण कुइकेल लगायतका ती शहीदहरू र जनयुद्धका ती महान शहीदहरू पहिलो शहीद दिलबहादुर रम्तेलदेखि तात्कालीन पार्टीको सर्वोच्च पदमा भएका कमरेड सुरेश वाग्ले अनि केन्द्रीय समितिमा भएका मोहन गौतम लगायतका कमरेडहरूसँग जोड्नुपर्छ। सुखानी र माओवादी विद्रोह, झापा विद्रोह र माओवादी विद्रोह जोडिनु पर्दछ र त्यसले एउटा नयाँ संश्लेषणतिर नेपालको कम्युनिस्ट आन्दोलनलाई लान्छ, लानु पर्दछ भन्ने कुरा भनिएको थियो। र म सबै कमरेडको ध्यान आकर्षण गर्न चाहन्छु कि त्यो गरेपछि हामीले शहीद सप्ताह भनेर मनाउने घोषणा गर्यौं। 14 गतेबाट 21 गते, 14 गते जनयुद्धको पहिलो शहीद भएको दिनबाट सुरु गरेर सुखानीका शहीदहरूसम्मलाई हामीले शहीद दिवस भनेर मनाउने गरेका थियौं। जति बेला जनयुद्ध चलिराखेकै थियो त्यति बेला नै। अनि यसले के देखाउँछ भने हामी कम्युनिस्ट पार्टीको नेतृत्वमा परिवर्तन र आन्दोलन विद्रोह गर्ने सबै कहीँ न कहीँ एउटा बिन्दुमा गएर एक ठाउँमा जुट्नुपर्छ भन्ने चेतना नेतृत्वमा थियो भन्ने कुरा म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। अहिले पार्टी एकता भएको छ, हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा भएका छौँ, तर यसका भ्रूणहरू विद्रोहकै बेलामा, आन्दोलनकै बेलामा थिए। संविधान निर्माणको 12 बुँदे समझदारी र ऐतिहासिक जनआन्दोलनको सन्दर्भमा त्यो अझ बढी परिपक्व भयो। संविधान निर्माणको क्रममा त्यो अझ बढी घनीभूत भयो। अनि सरकार गठन र अनि पार्टी एकताको निम्ति संकल्पसहित गठबन्धन गर्दा र पार्टी एकता गर्दा त्यो अर्को उचाइमा पुग्यो। मैले के चाहिँ यहाँहरू सबैको ध्यान आकर्षण गर्न चाहन्छु र यो मञ्चबाट देशभरिका हाम्रा पार्टी सदस्य कमरेडहरूलाई र हाम्रा समर्थक जनसमुदायलाई र अन्तर्राष्ट्रिय रूपमा रहेका पनि सबै कम्युनिस्ट र न्यायप्रेमी आन्दोलनका सहयात्रीहरूलाई म भन्न चाहन्छु कि सही विचार र सही नेतृत्वले इतिहासमा ठुल्ठुलो फड्कोहरू मार्न योगदान गर्न सक्छ। सही विचार र सही नेतृत्वले असम्भव जस्ता ठानिएका परिवर्तनलाई पनि सम्भव तुल्याउन सक्छ। किनभने केही वर्ष पहिलेसम्म नेपालमा यति छिटै संविधान सभा भइहाल्ला, संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा भइहाल्ला, आपसमा निकै तितो र कटुतापूर्ण र कहिलेकाहीँ शत्रुतापूर्ण सङ्घर्षमा रहेका दुईटा मेजर पार्टीहरू एकतामा आइपुग्लान् र अनि चुनावमा 2/3 बहुमत ल्याउने गरी प्रस्तुत होलान् भन्ने केही वर्ष अगाडिसम्म मानिसले सोच्दैनथे। तर म के भन्न चाहन्छु भने बडो विनम्रतापूर्वक भन्न चाहन्छु, सही विचार र सही नेतृत्व छ भने ती असम्भव भनेको कुरालाई सम्भव बनाउन सकिन्छ। जनयुद्ध आफै सुरुका दिनहरूमा हेर्दा धेरैलाई विश्वास थिएन यो विस्तार होला, यसले एउटा ठुलो राजनीतिक विद्रोहको रूप लिएला, यसले एउटा विशाल सेना निर्माणतिर जाला, यसले संविधान सभा जन्माउला, यसले गणतन्त्र जन्माउन योगदान गर्ला भन्ने कुरामा विश्वास गर्न गाह्रो थियो, तर भयो। के कारणले भयो भन्दा सही विचार र सही नेतृत्वको कारणले भयो। शान्ति सम्झौता होला, तपाईँको एकले अर्कालाई सम्पूर्ण रूपले हत्या प्रतिहत्याद्वारा नै सखा पार्ने ढङ्गले अगाडि बढेका राज्य र विद्रोही फेरि शान्ति सम्झौतामा आउलान्, उनीहरूको सम्झौताबाट एउटा ठुलो राजनीतिक परिवर्तन सम्भव होला भन्ने कुरा पनि धेरैलाई विश्वास गर्न गाह्रो कुरा थियो, तर भयो। आखिर टाउको मूल्य तोकेर धेरैलाई जिउँदै या मारेर ल्याएपछि पुरस्कार पाउने भनिएको पार्टीको नेतृत्वमा नै शान्ति सम्झौता भयो। म तत्कालीन नेकपा एमाले र नेकपा माओवादी निकै तिखो सङ्घर्षमा केही वर्ष गएकै हो। जनयुद्ध सुरु गरेर मैले हेर्दा झन्डै 4-5 वर्षसम्म निकै नै तिखो, एकले अर्कालाई खाने पचाउने निषेध गरिदिने यस खालको प्रवृत्ति थियो। तर 5 वर्षपछिबाट फेरि हामी दुईटै कम्युनिस्टहरू वार्ता संवादको प्रक्रियामा प्रवेश गर्यौं। आज म यो कुरा पनि स्मरण गर्नु महत्त्वपूर्ण हुन्छ भन्ने ठान्छु। कमरेड वामदेव गौतम, यहाँ कमरेड युवराज गेवाली हुनुहुन्थ्यो नेकपा एमालेको तर्फबाट। उहाँहरू हामी आधार इलाकामा बसिराखेको बेलामा वार्ता गर्न जानुभयो। उहाँहरूको पछाडि सेनाले हेलिकप्टरबाट पिछा गर्ने र उहाँहरूलाई आक्रमण गर्ने प्रयास पनि भएका थिए त्यति बेला। तर हामीले उहाँहरूलाई सुरक्षित रूपले रोल्पामा लगेर लोसेबाङ भन्ने गाउँमा वार्ता गर्यौं, सहमति गर्यौं, हस्ताक्षर गर्यौं र हामी मिलेर जानुपर्छ, मिलेर चाहिँ निरङ्कुश तन्त्रका विरुद्ध, तानाशाहीका विरुद्ध जानुपर्छ भन्ने एउटा समझदारी बन्यो। त्यो समझदारी तत्काल कतिपयलाई बडो बेठिक जस्तो पनि लाग्यो होला, कहाँ माओवादी आतंककारीहरूसँग शान्तिपूर्ण राजनीतिमा भएको सरकारको नेतृत्व गरिसकेको पार्टीका नेताहरू गएर वार्ता गरेर संवाद गरेर हस्ताक्षर गर्ने भनेपछि कैयौँलाई अनौठो लाग्यो होला जस्तो लाग्छ। तर त्यो त्यस्तो बिन्दु थियो जुन बिन्दुले एकातिर त हामीलाई एउटा ऐतिहासिक एकताको आधार निर्माण गर्ने योगदान गर्यो। त्यति बेलाको राजनीतिमा गुचुल्टिएको अन्तर्विरोधलाई समाधान गर्नको लागि त्यसले एउटा दिशानिर्देश गर्यो र त्यसैको जगमा 12 बुँदे समझदारी भयो र हामी एउटा बडो मौलिक खालको परिस्थितिबाट गुज्र्यौँ। एकातिर जनयुद्ध पनि चलिराखेको छ, अर्कोतिर शान्तिपूर्ण जनआन्दोलन पनि चलिराखेकै छ। एकैसाथ जिल्ला सदरमुकामहरूमा फौजी हमला भइराखेको छ अनि काठमाडौँका सडकहरूमा लाखौं जनताहरू सडकमा निक्लिने परिस्थिति बन्यो। तत्कालीन साक्रान्तिक दल र तत्कालीन नेकपा माओवादीको समझदारीको आधारमा भयो त्यो। र यस्तो दुनियाँमा कमै देख्न पाइन्छ। यो सबै ठाउँमा यस्तै गरी हुन्छ भन्ने होइन, नेपालमा त्यसरी भयो। नेपालमा त्यसरी गर्ने वातावरण बनाइयो, बन्यो। जनयुद्ध अरू दुईटा हामी कम्युनिस्ट पार्टीको त पहिला सहमति भएर हस्ताक्षर भइ नै सकेको थियो, हामी मिलेर अब संविधान सभातिर जाने भन्ने विषयमा नेपाली काङ्ग्रेससँग पनि राखेर त्यही प्रक्रियाबाट 12 बुँदे समझदारी भयो र नेपाली कङ्ग्रेसको तात्कालीन नेता दिवंगत गिरिजाप्रसाद कोइराला र मेरो बीचमा झन्डै झन्डै लगातार जस्तै दिनदिनै जस्तै फोनमा कुरा हुन्थ्यो र उहाँले अलि आक्रमण बढाउनु पर्यो भन्नुहुन्थ्यो, मलाई फौजी आक्रमण अझ बढाइदिन पर्यो भन्नुहुन्थ्यो र अलि सदरमुकाम हान्नु पर्यो, अलि ठुल्ठुलो आक्रमण गर्नु पर्यो भन्ने हुन्थ्यो। यो बडो विचित्र भयो। यस्तो संसारमा कमै हुन्छ। यही विचित्रको परिस्थितिले नै नेपालमा 250 वर्ष पुरानो शाहवंशीय राजतन्त्रको अवसान गर्ने वातावरण बन्यो र देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्यो। यही विचार प्रवृत्ति हाबी भएकै हुनाले यो पार्टी एकता सम्भव भयो। अर्को नेतृत्व हुन्थ्यो भने, अर्को विचार हुन्थ्यो भने शान्ति प्रक्रियामा आउने कुरा सजिलो कुरा होइन थियो। त्यत्रो युद्ध, त्यत्रो हतियार, त्यत्रो सेना, त्यत्रो आधार इलाका सबैले स्वीकारेको कुरा थियो, 80% गाउँले भूभाग चाहिँ माओवादीको कब्जामा छ भन्ने कुरा हो पनि थियो। त्यो सबलाई रोकेर शान्ति प्रक्रियामा, लोकतान्त्रिकरणको प्रक्रियामा आउने भनेको कुरा सजिलो कुरा थिएन। यदि विचारप्रति विश्वास, नेतृत्वप्रति गहिरो विश्वास आन्दोलनमा हुँदैन थियो भने आउन सम्भव थिएन। समकालीन विश्वमै हेऱ्यो भने पनि थुप्रैले शान्ति प्रक्रिया मार्फत आउन खोजे तर सकेनन्। तपाईँ हामी हेऱ्यो भने तमिलहरू निकै ठुलो विद्रोहको हिसाबले, फौजी हिसाबले उनीहरू चान्चुने चाहिँ थिएनन्। राष्ट्रिय मुक्ति आन्दोलनको एउटा विद्रोह, सशस्त्र विद्रोहको एउटा उत्कर्षमा उनीहरू लगेका थिए र शान्ति वार्तामा पनि बसेका थिए, तर सफल भएन र त्यसको बडो भयानक अवसान हुन पुग्यो। त्यसको प्रमुख नेताकै हत्या भयो र सबै मारिए र अहिले त्यसको कुनै पनि अवशेष बाँकी छैन। पेरुमा कम्युनिस्टहरूकै नेतृत्वमा सशस्त्र आन्दोलन भयो, जनयुद्ध नै भयो, एउटा उत्कर्षमा पुग्यो, तर त्यो शान्ति प्रक्रियामा रूपान्तरण हुन सकेन। जेल परिसकेपछि त्यसका प्रमुख नेता अबिमाएल गुजमान भन्ने गोन्जालो भनेर चिनिने मान्छेले वार्ताको लागि पटक पटक चिठी लेखे, तर सरकारले सुनेन। त्यहाँ फुजिमोरी सरकारले पहिला वार्ता भन्दा कोही वार्ता हुन सक्दैन, सम्पूर्ण सत्ता हामीलाई दिने हो भने वार्ता हुन्छ, नत्र हुँदैन भन्नुहुन्थ्यो गोन्जालोले। गिरफ्तार भइसकेपछि उहाँले अब आन्दोलन अगाडि जाँदैन, त्यहाँ वार्ता गर्न पर्यो भन्नुभयो। अन्त प्रतिक्रियावादीले बुझिहाल्यो अब के को वार्ता, यिनीहरूको लिडरसिप सिद्धिहाल्यो, लिडरसिप नभएपछि अब आन्दोलन सिद्धिन्छ भनेर वार्ता गर्न मानेनन्। अहिले कति वर्ष भयो, 25, 26, 27 कति वर्ष भयो जेलमै हुनुहुन्छ कमरेड गोन्जालो। त्यहाँ आन्दोलन छैन, त्यहाँ पार्टी छैन। अब त्यो साइनिङ पाथ भन्ने भयो, कोही बोल्न सक्ने स्थिति छैन। तर नेपाल बडो विचित्र भयो। तपाईँ हामी सबै सौभाग्यशाली छौँ, नेपाली जनता महान छन्। हामीले बडो विचित्रसँग शान्ति सम्झौतामा रूपान्तरण गऱ्यौँ सशस्त्र विद्रोहलाई। शान्ति सम्झौतामा मात्रै रूपान्तरण गरेनौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म योगदान गर्ने रूपमा रूपान्तरण गऱ्यौँ र अनि लोकतान्त्रिक तरिकाले निर्वाचन लडेर त्यसमा पनि आफूलाई खरो उतार्दै हामी दुईटा हिजोका कम्युनिस्ट पार्टीको कुरा गर्ने हो भने शान्ति सम्झौताको लगत्तैपछि तत्कालीन नेकपा माओवादी बहुमतै ल्यायो वास्तवमा प्रत्यक्ष निर्वाचनमा। कति हो कति ठुलो पार्टी बन्यो, ठुलो हुँदा के हुँदो रहेछ भन्ने चुनावबाट हामीले अनुभव गऱ्यौँ र नेकपा एमाले तात्कालीन सोच्दै नसोचेको एकदम सानो पार्टी हुन पुग्यो, फेरि त्यो अनुभव पनि भयो। 70मा आउँदा नेकपा माओवादी फेरि खुम्चिएर सानो भयो, एमाले फेरि तन्किएर ठुलो भयो। यी सबै अनुभवहरूबाट पनि हामी गुज्र्यौँ र संविधान निर्माण र सरकार निर्माण निर्वाचनको प्रक्रियामा पार्टी एकतामा आइपुग्यौँ। त्यसकारण कमरेडहरू यसलाई हल्का रूपले लिने कसैले गल्ती गर्नु हुँदैन। यो धेरै ठुलो कुरा छ, धेरै गम्भीर कुरा छ। यसमा हजारौँको रगत पसिना छ, लाखौँको भावनाहरू जोडिएका छन्, यहाँ करोडौँ जनताका चाहनाहरू आवश्यकताहरू जोडिएका छन्। त्यसकारण हामीले यसलाई त्यो रूपमा बुझ्न जरुरी छ। मैले एउटा च्याप्टर कमरेडहरूको ध्यानाकर्षण गर्न यो खोजेको छु, यो विचार र नेतृत्व बिना भएको होइन। आफै आफै भयो जस्तो गरी कहिलेकाहीँ साथीहरूले सोध्नुहुन्छ, आफै आफै भयो भइहाल्थ्यो, अनि कतिपयले रहर गर्नुहुन्छ आजभोलि फेरि त्यस्तै नक्कल गर्छन् भनेर लाग्नु भएको छ केही साथीहरू। यो नक्कल गरेर हुने कुरा होइन। एउटा ऐतिहासिक सन्दर्भमा एउटा ऐतिहासिक विचार र नेतृत्व जनताले विकास गरेपछि हुने कुरा थियो। त्यसलाई बचाउन पनि फेरि नेतृत्वले, मैले उदाहरण दिएँ नि, चाहे श्रीलङ्काको भनौँ, चाहे पेरुको भनौँ, चाहे कोलम्बियाको भनौँ, चाहे फिलिपिन्सको भनौँ, चाहे टर्कीको भनौँ, दुनियाँभरिका उदाहरणहरू छन्। साउथ अफ्रिकाकै अनुभव छ। ती सबैको निचोड हामीले निकालेको हो। नेतृत्वले सबै अनुभवहरूको निचोड निकालेर अब हामीले हाम्रै मौलिकतामा, हाम्रै विशेषतामा शान्तिमा जानुपर्छ, अर्को उपाय छैन। योभन्दा बढी युद्ध गर्ने भन्यो भने हाम्रो चाहिँ नियति पनि पेरुको जस्तै, हाम्रो नियति पनि श्रीलङ्काको जस्तै, हाम्रो नियति पनि अरू असफल सशस्त्र विद्रोहको जस्तै हुन्छ भन्ने निष्कर्षमा हामी पुगेकै कारण यो पहल भएको हो। यो कुरा बुझिएन र बाई the way भएको हो भने जस्तो गरी लिइयो भने यो सम्पूर्ण परिवर्तनका पछाडि रहेको वैचारिक मान्यता र नेतृत्वको रणनीति नबुझेको मात्रै ठहरिन्छ। अर्को कुरा, नेपालमा अहिले भर्खरै वामदेवजीले भने जस्तै हामीले बडो मौलिक तरिकाले जनवादी क्रान्ति सफल गरेका छौँ। बडो मौलिक, जसरी मैले अघि भने शान्ति सम्झौताको कुरा, जनयुद्ध जनआन्दोलनको कुरा, त्यसै गरी नेपालमा यो जनवादी क्रान्ति पनि न चीनको जस्तो भयो, न रुसको जस्तो भयो, न भियतनामको जस्तो भयो, न क्युबाको जस्तो भयो, यो नेपालको जस्तो भयो। यो कुरामा नि हामी सबैको ध्यान जान जरुरी छ। नेपालको जस्तो भयो र त्यो नेपालको जस्तो बनाउने र त्यसको नेतृत्व गर्न पनि विचार र नेतृत्व नै चाहिएको थियो। विचार र नेतृत्व भएको हुनाले नै सम्भव भयो। जस्तो म खालि कमरेडको ध्यान आकर्षण मात्रै गराउन चाहन्छु, हिजो दोस्रो विश्वयुद्धको क्रममा कम्युनिस्ट पार्टीहरू त विश्वभरि विस्तारित हुँदै फैलिँदै गएका थिए। रुसमा समाजवादको निर्माण हुँदै थियो अनि जर्मनी नाजीहरूसँग रुसी कम्युनिस्ट पार्टीको निकै ठुलो लडाइँ परिराखेको थियो। त्यस्तो बेलामा तेस्रो विश्वको देशमा कम्युनिस्ट क्रान्ति कसरी गर्ने भन्ने एउटा ठुलो डिबेट भयो। हिन्दुस्तानको पार्टी चीनको कम्युनिस्ट पार्टी भन्दा पुरानो पार्टी हो, जेठो पार्टी हो। त्यो 1919बाटै सुरु भएको हो। चिनिया कम्युनिस्ट पार्टी 1921बाट मात्रै स्थापना भएको हो, 2 वर्ष जेठो छ हिन्दुस्तानको कम्युनिस्ट पार्टी थियो। तर जनवादी क्रान्तिको चरणमा हिन्दुस्तानको पार्टीले भारतीय जनताको नेतृत्व गर्न सकेन, बरु त्यो साम्राज्यवादीको झन्डै झन्डै पिछलग्गु जस्तो हुन पुग्यो। उनीहरूले आफ्नो देशको अङ्ग्रेजहरूको विरुद्धको लडाइँ, अङ्ग्रेजका विरुद्धको भारतीय जनताको मनोभावनालाई समेट्न नसकेर रुसी सल्लाहमा स्टालिनले रुस बचाउनुपर्छ भन्ने नाममा संसारभरिका पार्टीलाई अरू छोडेर भए पनि ब्रिटिससँग मिल्न पर्छ, अमेरिकासँग मिल्न पर्छ भन्ने नीति थियो। नत्र रुस बच्ने भएन, रुस सिद्धिने भयो। त्यो रुसको आवश्यकता थियो, त्यो सोभियत युनियनको आवश्यकता थियो। तर क्रान्ति कोही निर्यात र आयातको वस्तु चाहिँ होइन थियो। तर भारतीय कम्युनिस्ट नेताहरूले स्टालिनको सल्लाह अनुसार सशस्त्र सङ्घर्ष पनि रोक्ने, अङ्ग्रेजसँग बरु संवाद गर्ने, अनि त्यहाँको भारतीय काङ्ग्रेस र महात्मा गान्धीहरू जो अङ्ग्रेज विरोधी आन्दोलनको नेताको रूपमा स्थापित थिए उनीहरूका विरुद्ध जाने जस्तो भएपछि हिन्दुस्तानको आन्दोलनले जनवादी क्रान्तिमा कम्युनिस्ट आन्दोलन नेतृत्व गर्न सकेन। म कमरेडहरूको खालि ध्यान मात्रै जाओस् कति ठुलो कुरो हुँदो रहेछ भन्नेमा। तर चिनिया कम्युनिस्ट पार्टी माओ सेतुङको नेतृत्वमा स्टालिनको सल्लाहलाई उनीहरूले अस्वीकार गरे। त्यहाँ त जापानसँग मिल्नुपर्छ भन्ने थियो स्टालिनको सल्लाह त। हाम्रो देशको परिस्थितिमा हामी जापानी साम्राज्यवादसँग लडेर मात्रै हामी सामन्तवाद र साम्राज्यवादलाई परास्त गर्न सक्छौँ भनेको हुनाले अनि स्टालिनले माओ सेतुङलाई यो कम्युनिस्ट पनि होइन, यो एउटा सामान्य विद्रोही किसान नेता मात्रै हो भनेर आलोचना गरेको, अपमान गरेका इतिहास पनि छन्। तर घटनाक्रमले के साबित गर्यो भने माओ सेतुङ र चिनिया कम्युनिस्ट पार्टी सही थियो, माओको नेतृत्व सही थियो, माओको विचार सही थियो, त्यसले जनवादी क्रान्तिलाई पूर्णतामा पुर्यायो, समाजवादको एउटा ठुलो किल्लामा त्यो परिणत हुने ठाउँमा पुर्यायो। हिन्दुस्तान अहिले हेऱ्यो भने के कारणले यस्तो कमजोर भयो भन्दाखेरि त्यो आन्दोलनको नेतृत्व लिन सकेन। मैले अब लामो त गरिनँ, तर यो कुरा महत्त्वपूर्ण छ भन्ने लागेको हुनाले म तपाईँहरूको ध्यान आकर्षण गरिराखेको छु। हामीले नेपालमा के गर्यौँ भने सामन्तवादका विरुद्धको लडाइँमा हामी कम्युनिस्टहरू सक्रिय रूपले लाग्नुपर्छ। हामीले त्याग, तपस्या, बलिदानका कीर्तिमानहरू कायम गर्नुपर्दछ। हामीले जनतासँग जोडिनु पर्दछ। हामीले उत्पीडित वर्ग, जाति, उत्पीडित क्षेत्र, समुदाय सबैसँग जोडिनु पर्दछ र उनीहरूका भावनाको र उनीहरूका माग र आवश्यकताको च्याम्पियन भएर निक्लिनुपर्छ कम्युनिस्टहरू भन्नेमा हामी स्पष्ट भयौँ।
र हामी एक्लैले सबै कुरा गर्छौँ भन्ने हामीले सोचेनौँ। हामीले अहिलेको विश्व परिस्थिति, अहिलेको क्षेत्रीय परिस्थिति र देशको परिस्थितिलाई हेरेर हामीले मिल्न सक्ने जति मिलेर अलग्याउनु पर्नेलाई अलग्याएर चाहिँ विजय हासिल गर्ने नयाँ बाटो हिँड्नुपर्छ भनेर सोच्यौँ। हामीले यो सोच्यौँ। कमरेडहरू विचार गर्नुहोला, हामीले यो नसोचेको भए के हुन्थ्यो भन्ने कुरातिर चाहिँ कल्पना गर्यो भने बडो चाहिँ भयानक चित्र आउँछ। तपाईँहरूले कतिको सोच्नु भएको छ? हामीले त्यो सोच्यौँ। त्यसकारण रोल्पामा वामदेव र युवराजसँग सम्झौता गऱ्यौँ। त्यसकारण हामीले सिलगढीमा भएभरका नेपालका काङ्ग्रेस बाहेकका पार्टीहरूलाई बोलाएर छलफल गऱ्यौँ र संविधान सभामा जाउँ भन्यौँ। हामीले सबै जात जाति क्षेत्र वर्ग समुदाय सबै उत्पीडनमा परेका जतिलाई एक ठाउँमा ल्याउने कोसिस गऱ्यौँ। तर हामी के कुरामा अहङ्कारी भएनौँ त भने त्यति हुँदा पनि अहिलेको विश्व परिस्थिति र उसमा कम्युनिस्ट एक्लैले सामन्तवादमाथि विजय हासिल गर्नु सम्भव अहिले छैन। हामीलाई बुर्जुवाहरूको सहयोग लिनुपर्ने हुन्छ। हामीले प्रतिक्रियावादी वर्ग हुँदाहुँदै पनि उनीहरूको पनि हामीले सहकार्य गर्नुपर्छ भनेर हामीले सहकार्य गऱ्यौँ र बुर्जुवाहरूको पनि सहयोग लियौँ। तर त्यो आन्दोलनमा नेतृत्व बुर्जुवाको चाहिँ हुन नपाओस्, कम्युनिस्टकै नेतृत्व होस्, प्रगतिशील वामपन्थीहरूकै नेतृत्व होस् भन्ने कुरामा हामी सजग थियौँ। तपाईँहरूलाई लाग्छ नेतृत्व त्यति त्यतिकै आयो या त्यतिकै त्यतिकै परिवर्तन भयो, मलाई लाग्छ तपाईँहरूले त्यसरी सोच्नुहुने छैन। हामीले कङ्ग्रेसलाई पनि साथ लिनुपर्छ, तर आन्दोलनको मूल नेताको रूपमा कम्युनिस्टलाई कसरी स्थापित गर्ने भन्ने कुरामा हामी सतर्क थियौँ। हामीले हिन्दुस्तानको, चाइनाको र दुनियाँका थुप्रै जनवादी क्रान्तिहरूको अध्ययन गऱ्यौँ र हामी राजतन्त्र विरोधी लडाइँको नेताको रूपमा आफूलाई प्रस्तुत गऱ्यौँ। काङ्ग्रेस त्यो नेताको रूपमा आफूलाई प्रस्तुत गर्न सकेन। काङ्ग्रेस सम्झौतावादी, यथास्थितिवादी, बाध्य भएपछि मात्रै अलिअलि अगाडि सर्न खोज्ने, नत्र नसर्ने रूपमा। त्यसो भएर मैले बेला बेलामा भन्छु, इतिहासमा हिरोले मात्रै परिवर्तन गर्दैन, भिलेनको पनि रोल हुन्छ। नेगेटिभ हुन्छ तर रोल चाहिँ हुन्छ। भिलेनले साह्रै मूर्खता गरिदिएन भने हिरोलाई सफल हुन गाह्रो हुन्छ। साह्रै नै मूर्खता गर्छन्, जातिभित्रै अत्याचारै गर्छ भिलेनले, अनि त्यसले गर्दा सबै चाहिँ हिरोको अगाडि चाहिँ सबै जुट्नु पर्ने हुन पुग्छ। यहाँ पनि त्यस्तै भयो। यहाँ कम्युनिस्ट पार्टीको वरिपरि सबै जनता जुट्ने स्थिति बन्यो र अहिले आउँदा जो दुई तिहाईको हामी कुरा गरिराखेका छौँ, यही चेतनाको कारणले सम्भव भयो। तर यो जनवादी क्रान्ति चीन जस्तो पनि छैन। त्यहाँको जस्तो कम्युनिस्ट पार्टीले पुरै युद्धबाट जितेर पुरानो सेनालाई विघटन गरेर आफ्नो सेना स्थापित गरेको त हामीले होइन। हामीले त उता सेना समायोजन भनिएको छ, उता शान्ति सम्झौता भनिएको छ, उता आदि इत्यादि, त्यो तपाईँहरूलाई थाहा छँदैछ। हामी त्यसो गरेर अगाडि बढ्यौँ। संविधान सभा भन्यौँ हामीले। संविधान सभा भन्दा कम्युनिस्टहरूले तपाईँ हामीलाई रुसको अनुभव थाहा छ। रुसमा लेनिनले संविधान सभा भने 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 गरे, तर अक्टोबर क्रान्तिपछि त्यही संविधान सभा विघटन गरिदिए, काम छैन यो संविधान सभाको भनेर। हामीले त विघटन गरेनौँ, विघटन भएकोलाई नि फेरि जगायौँ। अर्कोचोटि संविधान सभा गरेर भए पनि संविधान सभाबाटै संविधान बनाएकोलाई मान्ने भन्यौँ। यो हाम्रो मौलिकताभित्रको एउटा पक्ष हो र हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा लगी छोड्यौँ, वैधानिक बाटोबाट, संवैधानिक बाटोबाट, लोकतान्त्रिक तरिकाद्वारा, र आज हामी यहाँ छौँ कमरेडहरू। त्यसकारण मैले दोस्रो पक्ष, हामी जनवादी क्रान्ति हाम्रो मौलिकतामा सम्पन्न भयो र अब हामी समाजवादतिर अगाडि बढ्ने कुरा पनि हाम्रो मौलिकतामै अगाडि बढ्ने हो। हामी शान्तिपूर्ण, प्रतिस्पर्धाले, लोकप्रिय मत ल्याएर शासन सत्तालाई सुशासनमा बदलेर जनताका विकास निर्माण, सामाजिक न्याय, समतामूलक समाज निर्माण गर्न मेहनत गरेर, बल गरेर बडो राम्रो कष्टसाध्य बाटोबाट समाजवाद बनाउने प्रक्रियामा छौँ हामी। हामीले हाम्रो आधारभूत कार्यक्रम समाजवाद भनेका छौँ, तात्कालिक कार्यक्रम जनताको जनवाद भनेका छौँ अहिलेलाई।
हामी अधिवेशनसम्म जाँदा यसलाई अझ परिमार्जन गर्नेमा छौँ, यसलाई अझ विकसित गर्नेमा छौँ। त्यसकारण हामी आज जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई सम्मान गर्दैछौँ। हामी सबैले एकअर्काप्रति बधाई शुभकामना आदान प्रदान पनि गर्दैछौँ भने हामीले आज प्रतिज्ञा गर्नुपर्ने कुरा भनेको समाजवादको निम्ति हामीले फेरि मेहनत गर्छौँ, फेरि आन्दोलन गर्छौँ, तर नयाँ तरिकाले, शान्तिपूर्ण तरिकाले, जनताको हार्ट एन्ड माइन्ड जितेर, मन मस्तिष्क जितेर, विकास र समृद्धिको एउटा बृहत्तर योजनामा अगाडि बढेर हामी नौलो तरिकाले 19औं शताब्दी 20औं शताब्दीका सबै समाजवादी मोडेलहरूका अनुभवबाट शिक्षा लिएर, जसरी मैले अघि भने सशस्त्र शान्तिपूर्ण सङ्घर्षका अनुभवबाट शिक्षा लिएको, त्यसरी नै हामी समाजवाद निर्माण गर्न सक्छौँ। हामीले समाजवाद निर्माण गर्नुपर्ने हुन्छ। हामी बुर्जुवा पार्टी नेपालमा चाहिएको छैन, अरू छन् बुर्जुवाहरू। हामी वामपन्थी प्रगतिशील कम्युनिस्ट भएर मात्रै त्यो समाजवादी आन्दोलनको तयारी, समाजवाद निर्माणको तयारी हामीले गर्न सकिन्छ। आजको दिन भनेको त्यही प्रतिज्ञा गर्ने दिन हो। तपाईँ हामीले अलि विचारधारामा अलि बढी ध्यान दिनुपर्नेछ, हाम्रो राजनीतिक कार्यदिशामा अलि बढी ध्यान दिनु छ। हामीले जनताको भावनालाई जित्ने, सङ्गठनलाई सुदृढ गर्ने, विस्तार गर्ने छ। यतापट्टि कम्युनिस्टहरूको एउटा रोग, मैले पार्टी एकताको सङ्कल्प लिनको दिन पनि राष्ट्रिय सभागृहमा भनेको थिएँ, हाम्रो रोग हामी आफै हो। हामीलाई विरोधीले त कहिले पनि हामीलाई पछार्न सकेनन्। आन्दोलनमा र क्रान्तिमा जहिले पनि कम्युनिस्टहरू विजयी भएर आए, तर सत्तामा पुगेपछि उनीहरूमा जुन किसिमको वैचारिक स्खलनको प्रक्रिया, सांस्कृतिक स्खलनको प्रक्रिया, त्यागको ठाउँमा स्वार्थ हाबी हुँदै जाने प्रक्रिया बढ्यो, काल त्यही भयो। त्यत्रो तपाईँको पहिलो विश्वयुद्धमा 1 करोड, दोस्रो विश्वयुद्धमा 2 करोड मान्छे मरेर बनाइएको सोभियत युनियन, 3 करोड मान्छे मरेर 3 करोड, तर एउटा गोली पनि नपड्काइकन उल्टिएर गयो त्यो सोभियत युनियन त पुँजीपतिहरूको हातमा, साम्राज्यवादीहरूको हातमा गयो। कोही आएको होइन, विदेशी सेना आएर हमला गरेर कम्युनिस्टलाई जित्या त होइन। कम्युनिस्ट नेताहरूमै भएको भ्रष्टीकरण, सत्तामा पुगेपछि सत्ता स्वार्थ भएर अन्धो भएर सबै चिज मनोगत ढङ्गले विश्लेषण गर्ने हुन जाँदा त्यस्तो दुर्गति बेहोर्नु पर्यो विश्व कम्युनिस्ट आन्दोलन। हामीले त्यो पक्षमा ध्यान दिनु छ र हामी नेपाली कम्युनिस्टहरूले जुन केही मौलिक अनुभव सञ्चित गरेका छौँ, केही मौलिक विचार विकास गरेका छौँ, नेतृत्वको विशाल पङ्क्ति भन्नुहोस् त, हाम्रो नेताहरूको 40औं वर्ष 50औं वर्ष मेहनत गरेका, त्याग गरेका नेता कार्यकर्ताहरूको विशाल जमात छ। यसलाई एउटा धारतिर हामीले लान सक्यौँ, समाजवाद निर्माणको धारतिर, कम्युनिस्ट निर्माणको नयाँ ढङ्गको कम्युनिस्ट, पुरानै कम्युनिस्ट डगमेटिक मैले भन्न खोजेको बिल्कुलै होइन, किनकि नेपालमा म चाहिँ डगमेटिक कति पनि छैन भन्ने कुरा म 100% विश्वस्त छु। म डगमेटिक भएको भए मैले मोटो मसाल भन्नेलाई विघटन गर्दैन थिएँ। म महामन्त्री भएको थिएँ, महामन्त्री भएसम्म चलाइराख्छु भने नि हुन्थ्यो। मैले एकता केन्द्र विघटन गर्दैन थिएँ, मैले माओवादीलाई शान्ति प्रक्रियामा ल्याउँदैन थिएँ, अनि फेरि माओवादी विघटन गरेर अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा हुनेतिर जाने थिएन। हामीमा डगमा छैन, तर राष्ट्रका प्रति, जनताका प्रति, मार्क्सवादका प्रति, सिद्धान्तका प्रति हाम्रो निष्ठा छ। समाजवाद र साम्यवादको उद्देश्यप्रति हाम्रो फेरि अगाध विश्वास छ। त्यहाँबाट दायाँ बायाँ हामी हुन सक्दैन। कारण यही प्रतिज्ञा गर्ने दिन हो कमरेड आजको दिन भनेको। र हामीले सबै सशस्त्र सङ्घर्षका शहीदहरू, जनयुद्धका शहीदहरू, जनआन्दोलनका शहीदहरू सबैलाई स्मरण गर्ने भनेको हामी चाहिँ सोभियत युनियनका कम्युनिस्ट जस्ता हुन नभइयोस्, हामी रोमानियाका चेसेसको जस्तो नभइयोस्, हामी पूर्वी युरोपका कम्युनिस्ट नेता जस्तो, पार्टी जस्तो नभइयोस्, हामी निरन्तर अगाडि बढ्ने एउटा गतिशील द्वन्द्वात्मक भौतिकवादी कम्युनिस्ट भइयोस् भनेर सङ्कल्प लिने दिन हो। यसको निम्ति सबैसँग अपिल गर्दै फेरि एकचोटि जनयुद्ध र जनआन्दोलनका सम्पूर्ण शहीद, बेपत्ता योद्धा, घाइते, अपाङ्ग सबैलाई सम्मान गर्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।